टु you मामा।
दिदीको बन्यो।
दिदीको भोलि हो।
होइन, दिदीको बहिनी।
भोलि हो क्या दिदीको?
होइन।
खै राम्रोसँग भन् मामालाई, खै छिटो भन्।
Happy to you.
Happy to you मामा भन्न।
Happy to you, mama.
Thank you baby. Hello everyone, नमस्ते जोरले and welcome back to my new video. आज चाहिँ मेरो बर्थडे फागुन 20 र अहिले चाहिँ म बाहिर जाँदैछु, लुगा सुगा लगाइसकेँ, अब निस्किने हो र म जाँदैछु बुटोल। बुटोल गएर हेरौँ के के गर्छु।
इयरबड कानमा हालेर गाना सुन्दै निस्किएँ घरबाट।
I got this 1K। मेरो बर्थडे हो, त्यही भएर सानो फुपूले 1K दिनुभएको थियो। यसको चाहिँ आज सपिङ गर्ने हो।
बुटोलको अरू ठाउँ कहीँ नगएर म सिधै गोलपार्क झरेँ। आज त बर्थडे हो नि यार, जे खान मन लाग्छ सबै खान्छु। गोलपार्कको यो मन्दिर साइडतिर म कतिचोटि आएको छु र कतिचोटि चटपट खाएको छु। र यहाँ एउटा दिदी हुनुहुन्छ, उहाँको चटपट चाहिँ मलाई एकदम मनपर्छ। त्यही भएर त्यहाँ पुग्ने बित्तिकै एक ठाउँमा चटपट अर्डर गरेँ। कति दिनपछि खाएर होला आज झन् मिठो लाग्यो।
म
पहिला पहिला हप्तामा 2-3 चोटि त यहाँ चटपट खान गएको हुन्थेँ। आज कति महिनापछि बल्ल चटपट खान गएको। यहाँको चटपटवाला दिदीले त बिर्सिनु भयो होला सोचेको थिएँ, झन् उल्टै यहाँको दिदीले त कति महिनापछि आउनुभयो, कहाँ जानुभएको थियो र भनेर पो सोध्नुहुन्छ बा। चटपट खान सकाएर चाहिँ मलाई हाट बजारतिर काम थियो, त्यही भएर त्यतैतिर लागेँ। म आजकल पहिला भन्दा भिडियो बनाउन कन्फिडेन्टमा हुन्छु अनि
म खुसी छु भ्लग बनाउन पाउँदा।
मलाई हाट बजारमा धेरै काम थिएन, मलाई किन्न भएको भनेको मजा अनि एउटा चिम्टा। पहिला सुरुमा त सक्स किन्न गएँ।
मैले सक्स किनिसकेँ, मलाई अझै चिम्टा चाहिएछ, चिम्टा।
चिम्टा खोज्दै हिँडेको त्यो चाहिँ अलिकति गाह्रो भएको थियो पाउने, तर पाउन चाहिँ पाएँ। म हाट बजारतिर जाँदै गर्दाखेरि ब्याचलर्स क्याफे भन्ने एउटा सानो रेस्टुरेन्ट देखेको थिएँ, म त्यतैतिर फर्केँ।
Bachelor.
यो रेस्टुरेन्टको बारेमा चाहिँ मैले हल्का सोसियल मिडियामा पनि देखेको थिएँ, त्यही भएर मलाई छिर्न मन लाग्यो। यहाँ पनि चटपट बेच्नु हुँदो रहेछ, त्यही भएर मेरो फर्स्ट अर्डर थियो चटपट। र मलाई यो चटपट चाहिँ होइन घरमा बनाएर खाएको जस्तो फिलिङ आइरहेको थियो, त्यही भएर चटपट चाहिँ मलाई मिठै लाग्यो। र मेरो सेकेन्ड अर्डर थियो चिकन मोमो। र चिकन मोमोको त के कुरा गरौँ यार, it was so tasty. मैले आजकल भेज कि त मटन मोमो बढी खान्छु, चिकन मोमो त कति भयो होला मैले टेस्टै नगरेँ। यही ग्यापले गर्दा हो कि के हो, मलाई यो मोमो चाहिँ एकदम बेस्ट लाग्यो। मलाई अझै एक प्लेट अर्डर गरेर खाम खाम त भइरहेको थियो, तर मलाई अझै अरू डिफ्रेन्ट आइटमहरू पनि टेस्ट गर्न थियो, त्यही भएर मैले चाहिँ अर्डरै गरेन।
This is my last bite, last. I like momo. Momo मिठो थियो यार, चटपट अलिक ठिकै ठिकै थियो। I will come back, छिटै आउँछु, तर मोमो खान। रिक्सामा बसेँ, अब भाटभटेनी जाने हो।
भाटभटेनी पुगेको मिठो गाना बजिरहेको थियो, म त साइडमा भएको बेन्चमा गएर बसिदिएँ।
गाना सुनो, गाना, अरू होइन, गाना सुनो।
योभन्दा धेरै गाना चाहिँ हाल्नुहुन्न, फेरि कपिराइट खान्छु मैले। बल्ल बल्ल 1K पुगेछ यार, त्यो पनि फेरि बन्द भइदियो भने च्यानल मलाई तनाव भएन होइन। हामी 2K चाहिँ कहिले पुग्ने हो, छिटो छिटो सब्सक्राइब गरिदिउँ अनि 2K चाहिँ छिटो पुग्नुपर्छ है हामी।
वासरुम गएर बल्ल घुम्नुपर्छ है।
सर्ट टोइलेटले च्यापेर यस्तो तनाव लागिरहेको थियो न, यहाँको वासरुम पनि युज गर्न मिल्छ, नत्र त कहाँ जाने यार, तनाव हुन्थेन। वासरुमबाट निस्केर म पहिला सुजहरू हेर्न गएको थिएँ। यहाँ राखेको जुत्ताहरू मलाई मनपर्छ, तर मेरो साइजको मैले कहिल्यै पाउँदैन। मेरो खुट्टाको साइज हो 38 39 र यहाँ जहिले पनि हुन्छ 42 43।
हुँदैन।
मलाई फुटबल सुजहरूको कलेक्सन गरेर राख्न चाहिँ एकदम मनपर्छ, तर अहिले चाहिँ नै, किनभने मेरो आफ्नो कमाइ छैन, मम ड्याडको पैसाहरू यस्तोमा वेस्ट गर्न चाहिँ मन लाग्दैन। इन फ्युचर फुटबल सुजको कलेक्सन चाहिँ मैले गर्छु।
यही साइज यो सानो देखेको चाहिँ हो, तर यो मलाई मिल्छ कि फेरि हेर्न।
वान अफ the reason मैले हाट बजारमा गएर किन सक्स किन्छु।
सक्स अनि सक्स देखाउँछु, मैले 200 रुपियाँमा ल्याएको थिएँ अब यहाँ।
Sometime I forgot that I am in public place.
Happy birthday to me, happy birthday. मेरो बर्थडेमा म आफैको आमा सामान किन्ने, केक किन्ने त्यो त भएन नि यार। यत्तिकै सेलिब्रेट गर्दै हिँड्ने अब बाटो बाटोमा। म फ्रुट सेक्सनमा आएँ, तर आज फ्रुट्स किन्न, आज चाहिँ चक्लेट किन्न है। उधर चलो उधर।
होइन, चक्लेट सेक्सनमा कहिले गए बार पो थाहा हुन्छ कहाँ हुन्छ भनेर। I got it. यो चाहिँ वर्थ it लाग्यो मलाई, 400, 473। चक्लेट पनि किनियो।
बर्थडे होस् या जे पनि होस्, यसरी चक्लेट चाहिँ मैले खासै किन्दैन। अहिलेको पालि चाहिँ मैले खत्रै तरिकाले चक्लेटहरू किनेँ। आज मैले चक्लेट किनेको भनेको यति हो। भाटभटेनीबाट बाहिर निस्केर म गएँ पानीपुरी खान।
पानीपुरी खाएर भैरहवा फर्किने अब। काम छ नि मेरो काम भयो। यत्रो सामान किने।
पानीपुरी मात्रै खाएर भैरहवा फर्किम्ला भनेको दहीबडा पनि खान मन लाग्यो। यो पहिलोचोटि हो मैले चाहिँ यो टेस्ट गरिरहेको थिएँ।
अबदेखि यही खानु। मजाले खानपिन भयो। पिरो भयो के उखु जुस खामै।
अब समरहरू सुरु हुँदैछ, उखु juice is best to drink.
गन्नाको juice.
उखुको जुस पिएर म भुड्की चोक पुगेको, ट्याक्कै ओरेन्जवाला एसी बस आइदिएर। यो बसमा त अझै समरमा चढ्न मजा आउँछ क्या। त्यसपछि त भैरहवा पुगिहालेँ अनि देवकोटा चोक झरेँ। अनि मलाई ब्ल्याक फरेस्टतिर जान थियो, म त्यतातिर लागेँ। ब्ल्याक फरेस्ट पुगेर सिधै भित्र छिरेँ।
And now I'm going to cut the cake.
Happy birthday अनि लेखेर एउटा केक अर्डर गरेँ। अनि ह्याप्पी बर्थडेवाला गाना गाएँ, ह्याप्पी बर्थडे टु मी भनेर। अनि केक काटेर केकको आधी भन्दा पनि आधी चाहिँ
यति चाहिँ म खाने, अब यति खान्छु, बचेको जति चाहिँ प्याक गरेर घर लैजाने हो भयो। मेरो बर्थडे हो, म खाएर मेरो सबसे बेस्ट बर्थडे, मजा लाग्यो मलाई, बल्ल बर्थडे आयो जस्तो फिल भयो। ए happy birthday, happy birthday to me. Cheers. At the last coffee. दिनभरि त्यत्रो खान्छु, अब पचाउनु पऱ्यो नि यार। यो खाएर चाहिँ घरतिर जानु पर्ला। अहिलेलाई चाहिँ म एकछिन भिडियो अफ गर्छु।
हुन त मेरो आफ्नो बर्थडे हो अनि बिल पे पनि म आफै गर्दैछु।
अब चाहिँ म घर पुग्नेवाला छु। घर गएर चाहिँ यो चक्लेट बाँड्नु पर्छ पहिला सुरुमा।
मेरो आज के हो रे? ह्याप्पी टु you हो। कसको? मेरो हो। यो के हो त अनि यो? चक्लेट। कसलाई दिने हो यो? दल्लुलाई दिन्न म, दल्लुलाई त दिन्न।
I'm here in the house. अब चक्लेट भाग लगाऊँ है।
घरमा जतिजना हुनुहुन्छ सबैजनालाई भाग लगाएँ। अनि सुरुमा डल्लुलाई दिन गएको, उसलाई त अघि नै नदिएको भनेर मसँग रिसाइदिएर।
ला ला ओइ डल्लु, डल्लु यी ल छिटो छिटो।
फ्यामिलीमा सबैजनालाई चक्लेट बाँडेँ अनि म त निस्केँ फुटबल खेल्न जानलाई।
आज बर्थडेको दिन पनि मैले फुटबल खेल्न जान चाहिँ छोडेन है। म जाँदैछु अब फुटबल खेल्न। फुटबल खेलेको त केही देखाउँदैन, अब सिधै घर आएर के के हुन्छ त्यो चाहिँ म देखाउँछु। ल अहिलेलाई चाहिँ बाई।
घर फर्किने बेला चाहिँ मलाई भान्जाले लिन आएको थिएन, मसँग एउटा भाइ पनि थियो। हामी ट्रिपल लोड गरेर घरतिर फर्कियौँ।
म चाहिँ फ्रेस भएर घर आएर फ्रेस पनि भइसकेँ। अब चाहिँ बार्बिक्यू, पोर्क मिटको बार्बिक्यू बनाउने हो। बाहिर सबैजना बाहिर हुनुहुन्छ। Let's go. टोपी ल ल टोपी डाइनिङमा। Let's go.
आज चाहिँ बर्थडे स्पेसल भनेर पोर्क मिटको सेकुवा बनाउँदै थियौँ र हामी सबैजना आगो ताप्दै बाहिर मजाले मासु पोल्यौँ। आगोमाथि एउटा भाँडा राखेर मासु सेकेको, मासुको तेल तल चुहिरहेको थियो, त्यसले गर्दा आगो झन् बलिरहेको थियो, त्यसले गर्दा चाहिँ हाम्रो मासु अलिकति डढ्यो।
आगो बढी भएर डढ्यो।
त्यति मासु पोलेर हामी खाना खान बस्यौँ। मासुहरू चाहिँ सबै पोर्कै पोर्क मात्र थियो। यो पोलेको मासु हेर्दाखेरि डढेको जस्तो देख्दा पनि खाँदा चाहिँ एकदम टेस्टी थियो।
अहिले चाहिँ म यहाँ खानासाना खाएर माथि भिडियो एडिट गर्न आएको छु। भिडियो एडिट गर्न चाहिँ मलाई अलिक छुट्टै ठाउँ चाहिन्छ क्या, त्यही भएर अहिले चाहिँ छतमा जाने सिँढी छ, यो सिँढीमा बसेर ट्याक्कै एडिट गरेको हुन्छु मैले। अनि आज दिनभरि चाहिँ नि अब बाहिर भएर मजाले मनाइयो बर्थडे। ट्याक्क त्यहाँ बाहिर गएर अब केक पनि काटेर आएँ। घरमा आएर चाहिँ नि खानामा अब पोर्क मिट थियो, त्यसपछि पोर्क मिटलाई बार्बिक्यू गराएर खायौँ, त्यही हो। And I wanna say thank you, thank you for good wishes. अब त्यही हो, एक साल बुढो भइयो अलिक, र यो वर्ष चाहिँ एकदम राम्रो जाओस्। यति भन्दै आज म मेरो भिडियो चाहिँ नै डन गर्न चाहन्छु। एन्ड सबैजनालाई मेरो भिडियो मन परेको भएर please don't forget to like, subscribe and share. Thank you, bye bye.